नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबभन्दा पहिला भगवान बुद्धलाई वन्दना। यहाँ प्रवचन सुन्नुको लागि बसिरहनुभएका अनि हाम्रो यो बोधि टिभी परिवार सबैलाई सुस्वास्थ्य, निरोगी, दीर्घायु कामना गर्दछु। आज हाम्रो नेपालमा लक्ष्मी पूजा भनेर पूजा गर्ने गर्दछ। लक्ष्मी पूजा किन त, के त लक्ष्मी पूजा भन्ने विषय लिएर नेपालमा पहिलादेखि कल्चर चलिआएको, कल्चर चलेर आएको छ। लक्ष्मी पूजा एकदम राम्रो छ, एकदम राम्रो। आफ्नो तरिकाले आफ्नो भएको अनुसार पूजा गरेर आएको। पूजा भनेको त एकदम राम्रो चिज हो। यतातिर भनौँ हाम्रो हिन्दुजममा लक्ष्मी देवता भनेर पोस्टर बनाएर घर घरमा पूजा गर्ने गर्दछन्। अब यता बुद्धिस्टले के भन्छ भन्दाखेरि शिवली भन्ते भनेर शिवलीलाई पूजा गर्न गर्छ। सबै ठाउँमा बुद्धिस्ट कन्ट्रीमा शिवली भन्तेलाई पूजा गर्छ, आफ्नो आफ्नो ठाउँमा विश्वास। उहाँले चाहिँ राम्रोसित पूजा गरेको किन भन्दाखेरि उहाँको विषयमा इतिहास भन्दाखेरि भगवान बुद्ध कतिसम्म पावर छ भने आफ्नो आफ्नो पुण्य क्षेत्र, आफ्नो आफ्नो पुण्यको ठाउँमा कतिसम्म भन्दाखेरि भगवान बुद्ध हजारौँ जवान भिक्षुहरूसँग भिक्षा माग्नु जाँदा यसो फर्केर हेर्नुहुन्छ, भगवान बुद्धले यसो फर्केर हेर्नुहुन्छ। किन भन्दाखेरि शिवली पछि छ कि छैन, पछाडि शिवली छ कि छैन भनेर हेर्नुहुन्छ अरे। कारण शिवली भन्ते, शिवली भिक्षु पछाडि हुँदा त्यो जति पनि भिक्षुहरू भिक्षा माग्नु जाँदा कसैले पनि खाली हातबाट फर्काउनु पर्दैन। सबैले उसको पुण्य हेतुद्वारा, उसको कारणले द्वारा सबैलाई लाभ सत्कार हुन्छ, भिक्षा प्राप्त हुन्छ। यतिको पावर। त्यो किन त भन्दाखेरि आफ्नो पुण्य, आफ्नो पुण्य आफूलाई चाहियो भने आफूले गर्नुपर्छ। अनि त्यो शिवली भन्तेको इतिहास पढ्दाखेरि उहाँले भोग्नुपर्ने रे। उहाँले कसरी भोग्नु पर्यो भने आजकल पनि छ, मैले अस्ति पत्रिका एउटा पढेँ, 2 वर्षसम्म पेटमा बसेको, 16 महिनासम्म अस्ति पनि मैले सुने, पढेँ। अनि 2 वर्ष पढेँ पेटमा बच्चा भएको। अब कसैको त 5 महिना पनि 7 महिनाको त कतिजना कतिजना पाएको छ, 10 जना ठ्याक्क 10 जना भएको त त्यो त भइहाल्यो। तर त्योभन्दा बाहिर शिवली भन्ते 7 वर्ष 7 महिना 7 दिनसम्म आमाको पेटमा बसेको र होला र विश्वास त तपाईँहरूलाई। पेट कत्रो होला, यत्रो कति भोग्नु पर्यो आमाले, आमाले कति दुःख भयो होला हेर्नुहोस् त। त्यतिसम्म पेटमा बस्नु पर्यो, दुःख त अवश्य पनि भयो। अनि त्यो 7 वर्ष 7 महिना 7 दिनसम्म आमाको पेटबाट पायो। पाउने बित्तिकै कुरा गर्नु जाने, पाउने बित्तिकै कस्तो अब 7 वर्षको केटा त भयो नि, भिक्षु त बन्यो भन्दाखेरि श्रामणेर बन्यो। अनि आमा चाहिँ एकदम खुसी हुनुभएको थियो, बच्चा पायो, हिँडेर जानु सक्यो, खुसी। भगवान् बुद्धलाई अनि आफ्नो श्रीमानलाई के भन्यो भन्दाखेरि भोलिको निमन्त्रणा भिक्षुहरू, भगवान् बुद्ध सहित भिक्षुहरू सबैलाई निमन्त्रणा, भोलिको निमन्त्रणा भनेर मैले वन्दना गरेको छ र भोलिको निमन्त्रणा पनि पाल्नुहोस् भनेर श्रीमानलाई बिहारमा पठाइदियो। भगवान् बुद्ध कहाँ, भगवान् बुद्ध कहाँ गयो, गएर भगवान् बुद्धलाई वन्दना गर्यो, आफ्नो श्रीमतीले वन्दना गरेको सुनायो। साथसाथै भोलिको निमन्त्रणा भने पनि निमन्त्रणा गर्नुभयो। गर्दाखेरि भगवान् बुद्धले सारीपुत्र भन्तेलाई हेरेर भोजन लिनेछ हाम्रो दिन यसको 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 भनेर लिइराखेको हुन्छ। अनि भोलिको कसै दाताको भोजन स्वीकारिसक्यो भने आफ्नो आमाको भोजन भए पनि जानु हुँदैन हाम्रो नियममा। आमाको भोलि भोजन निमन्त्रण आए तापनि हामी जानु मिल्दैन भगवान् बुद्धको नियममा। यदि त्यही दाताले छोडिदियो भने, उसको अनुमति पायो भने मात्रै जानु सकिन्छ। तर सारीपुत्र भन्तेको दाताले भोलिको भोजन त निमन्त्रणा गरिसक्यो, अब के गर्ने त? अब उपासिकाको श्रद्धा खुसी, छोरा पाएको छ, शिवली त्यस्तो दुःख गरेर पाएको छ। अब भगवान् बुद्धलाई त्यो निमन्त्रणा गर्दा सारीपुत्र भन्नेलाई हेर्दा उसको दाता, यदि उहाँको दाताले भोलिको निमन्त्रणा छोडिदियो भने तपाईँको निमन्त्रणामा आउँछु भन्नुभयो। भन्दाखेरि ल त ल, दातासँग अनुमति माग्नु जान्छु भनेर जानुभयो। जाँदा दाताको घरमा पुग्यो। सारीपुत्र भन्ते र दाता शिवली भन्तेको बुबा दुवैजना गएर भोलिको भोजन हामीले गराउनु चाहन्छु, भोलिको छोडिदिनु भनेर भन्दाखेरि त्यो दाताले के जवाब दियो भने तिनवटा जिम्मा लिनु सक्यो भने भोलिको निमन्त्रणा तपाईँको भयो, होइन भने म छोड्नु सक्दैन। श्रद्धा पनि कस्तो कस्तो हुन्छ, कसैको त हुने सब छोड्नु मन परेन नि। भन्दाखेरि के के तिनवटा त दाता बा भनेर सोच्दा तिनवटा, म नमर्यो भने रे भोलिसम्म मेरो धन सम्पत्ति नाश नभए भने, मेरो श्रद्धा नबिग्रिए, यो तिनवटा केही नभयो भने भोलिको निमन्त्रणा म छोडिदिन्छु भनेर अनुमति दियो। अनि सारीपुत्र भन्ने पनि कम त होइन नि, दादा बा तपाईँ भोलिसम्म मर्दैन, मृत्यु हुँदैन, म जिम्मा लिन्छु, अनि तपाईँको धन सम्पत्ति इत्यादि त्यो पनि नाश हुँदैन, त्यो पनि म जिम्मा लिन्छु, तर तपाईँको श्रद्धा चाहिँ जिम्मा लिनु सक्दैन। किन भन्दाखेरि हामी प्रत्येकजनको श्रद्धा आउँछ जान्छ, तुरन्तमै बाटोमा हिँड्दा हिँड्दा पनि जान्छ। दिने भनेको झट्ट श्रद्धा आउने बित्तिकै दियो भने दियो, दिएन भने ए के गर्ने के गर्ने, दिने कि नदिने, त्यस्तो हुन्छ श्रद्धा भनेको। मलाई त त्यसो हुन्छ, तपाईँहरूलाई कस्तो होला थाहा छैन, तपाईँहरूलाई पनि जरुर हुन्छ होला। मलाई त कहीँ कहीँ विदेशीबाट केही सामान लिन्छु, फल्नाको लागि फल्नाको लागि फल्नाको लागि भनेर, अनि कहिले मलाई पनि आफूले पनि मन परेको हुन्छ, त्यो मन परेको चिजलाई दिने भनेर ल्याएको, अब दिउँ कि नदिउँ, मलाई पनि मनपर्छ, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, कहिले कहिले त्यसो हुन सक्छ, भएको थियो।
अनि आफ्नो चित्तमा आफैले ए दिने भनेर ल्याएको पनि लोभ गर्ने दियो भनेर आफ्नो चित्तले आफैले कन्ट्रोल गरेर सम्हालेर त्याग भावना उत्पन्न गराएर त्याग गर्छु भन्दाखेरि श्रद्धा भनेको त्यस्तो। श्रद्धा तीन किसिमको छ। श्रद्धा पानीमा लेख्ने अक्षर छ नि, त्यस्तो श्रद्धा। अनि बालुवामा, खोलातिर बालुवा फाँट पार्नुहुन्छ, बालुवामा लेख्ने अक्षर जस्तो श्रद्धा। अनि हाम्रो शिलापत्रमा जस्तो, तामापत्रमा लेख्ने जस्तो श्रद्धा। यो तीन किसिमको हुन्छ अरे। हामीसँग श्रद्धा सबैको, तपाईँहरूको पनि जबसम्म अरन्त हुँदैन तबसम्म त्यस्तै हुन्छ। भन्दाखेरि पानीमा लेखेको श्रद्धा त लेख्दा लेख्दै पानी आउँछ, कहाँ लेख्नु सकिन्छ? छिटो आउँछ छिटो जान्छ, छिटो आउँछ छिटो जान्छ। अनि बालुवामा लेखेको अक्षर कसैले केही नभनेसम्म त्यो श्रद्धा रहिरहन्छ अरे। केही कसैले फिटिक्क केही भन्यो भने ह्या दिने न, त्यसो तमा पनि दिने, त्यसलाई पनि दिने, नदिने भनेर त्यस्तो श्रद्धा चाहिँ विलिन भएर जान्छ अरे। अनि हामी हाम्रो चाहिँ तामापत्रमा लेखेको श्रद्धा अक्षर, शिलापत्रमा लेखेको अक्षर जबसम्म त्यो आउँदैन, जबसम्म कसैले बिगार्दैन तबसम्म त्यो रहिरहन्छ, कसैले पनि उ गर्नु सक्दैन। त्यो कसैले बिगार्नु खोजे तापनि त्यो अक्षर रहिरहन्छ, श्रद्धा रहिरहन्छ। त्यसै कारण मेरो तिनवटा तपाईँले जिम्मा लिनु सक्यो भने म भोलिको छोडिदिन्छु भन्दाखेरि सारीपुत्र भन्तेले भगवान् दाता दुईटा जिम्मा लिन्छु, तपाईँको श्रद्धा लिनु सक्दैन, तपाईँको श्रद्धा तपाईँले नै गर्नु, म दुईटा चाहिँ जिम्मा लिन्छु भन्दाखेरि त्यो दाताले ल दुईटा श्रद्धा तपाईँले दुईटा जिम्मा लिएपछि श्रद्धा मेरो जिम्मा भयो, म आफै लिन्छु, भोलिको निमन्त्रणा तपाईँले छोडिदिन्छु भन्नुभयो। भन्दाखेरि दाता यो शिवली भन्तेको बुबा एकदम खुसी भएर फर्केर आउनुभयो अरे। एकदम खुसी भएर भोलिको लागि यति त भगवान् बुद्ध सहित भिक्षुहरूलाई भोजनको लागि तत्पर तत्पर खुसी श्रद्धा। अनि बच्चा हिजो मात्रै पाएको बच्चा हिँडेर गएको छ, त्यही सारीपुत्र भन्नेसँग कुरा गरिराखेको थियो अरे। सारीपुत्र भन्नेसँग कुरा गरिराखेको थियो र आमा चाहिँ एकदम खुसी भएको, हिजो जन्म भएको बच्चा भगवान् भन्नेसँग कुरा गरिराखेको, त्यो पनि गहिरो निर्वाण सम्बन्धी मार्ग सत्य सम्बन्धी कुरा गरिराख्नु भएको त्यस्तो बच्चा भन्दाखेरि आमा पनि एकदम खुसी भयो। खुसी भयो। भगवान् बुद्ध पनि सबै भोजन सकाएर भगवान् बुद्धले शिवली भन्तेको आमालाई सोधेको रे। हेर्नुहोस् है, शिवली भन्ते हाम्रो बौद्ध धर्ममा भनिहाल्यो नि, शिवली भन्तेको भनेको ठाउँ ठाउँमा लक्ष्मी देवताको ठाउँमा शिवली भन्तेले पूजा गर्छ बुद्धिस्टहरूले। शिवली त्यत्तिको महत्त्वपूर्ण। अनि त्यो शिवली कुरा गरिराखेको हुनाले आमा चाहिँ एकदम खुसी भयो। अनि भगवान् बुद्धले सोच्नु भएको, के सोच्नुभयो भन्दा भने, ए उपासिका, तिमीले त्यो बच्चा, त्यो केटा, त्यो शिवली 7 वर्ष 7 महिना 7 दिनसम्म पेटमा राखेको छ, तिमीलाई दुःख लागेन? त्यस्तो फेरि बच्चा पाउनु इच्छा छ कि भनेर सोच्नु भएको भगवान् बुद्धले सोच्नु भएको थियो। अनि त्यो आमाले के भयो, आमाको दिल हेर्नुहोस् त, कस्तो ठुलो महानता, कति असन्तोषी बच्चा पाउनुको पनि। आमा चाहिँ के जवाब दियो, भगवान् शास्ता रे, भगवान् शास्ता, यस्तो छोरा मात्रै जन्म्यो भने मलाई 7वटासम्म पाउनु इच्छा छ अरे। कस्तो इच्छा ल हेर्नुहोस् त, किन भर्खर जन्म भएको केटा त्यस्तो सारीपुत्र भन्तेसँग जवाल सवाल, त्यो पनि मार्गदर्शक सम्बन्धी प्रश्न उत्तर गरिराख्नु भएको हुनाले त्यति पुण्य क्षेत्र भएको भन्दाखेरि त्यही उहाँको इच्छा के थियो त सोच्नु त भन्दाखेरि म त श्रामणेर बनेर भिक्षु बनेर जाने इच्छा छ अरे।
भन्दाखेरि आमा बुबाले पनि ल तिम्रो इच्छा अनुसार श्रामणेर बनेर जाऊ भन्दा 7 वर्षमा श्रामणेर बनेको थियो शिवली भन्ते। अनि शिवली भन्ते यति पौर शक्ति कि लाभ सत्कारले बिली बिली जहाँ उहाँ मात्रै भएपछि कसैले दिँदैन भनेर बसेको त पनि त्यो दिनु मनपर्छ अरे के सबैले। शिवली आउँदाखेरि सँगसँगै आउनेलाई पनि त्यो शिवलीको कारणले सबैले दान दिने, एउटा कम्बल दान दिने बनेर राखेको दाताले त्यो शिवली आउँदाखेरि त्यहाँ लाइनमा जति पनि आएको भिक्षुहरूले सबैलाई त्यो कमल दान दिएको, धेरै लाभ सत्कारले पुरा भएको थियो, पुरा लाभ सत्कार। त्यहाँ जहाँ राख्नु, अहिले पनि बुद्धिस्टहरूले भने नि शिवली भन्ने एउटा पसलमा घरमा जहाँ राख्नुहोस् न, राख्दाखेरि लाभ सत्कार धेरै हुने। यही कुरामा मेरो डाटामालाई बर्मामा अहिले त्यहाँ नारायण दाई कहाँ शिवली बनाएको थियो। शिवली एउटा भगवान् बुद्ध कति लिएर जाने, शिवली लिएर जाने भनेर शिवली भन्थे लिएर गएँ, प्रेजेन्ट दिएँ। दिँदाखेरि जब यो शिवली ल्याउँदाखेरि यिनीहरूको भिस र त्यो औषधि ग्यास्ट्रिकको औषधि बनाउनु नै सकिएन अरे, त्यतिको व्यापारी भएको, त्यतिको व्यापारी भएको थियो। त्यो दादाले सुनाएको, जब तपाईँले त्यो मूर्ति ल्यायो हामीले त कारखानै स्टप गर्नु सकेन अरे, लिनु आएको धेरै मान्छेले चाहिँ अर्डर दिनु आएको भनेर सुनायो। बुद्धिस्टहरूको ले त्यो शिवलीको त्यतिको विश्वास छ, त्यतिको लाभ सत्कारमा परिपूर्ण भएको शिवली भन्ते। किन त भन्दाखेरि उहाँले काश्यप बुद्धको पालामा उहाँले चाहिँ प्रार्थना गरेको थियो अरे, हरेक चिजमा दान दिँदा मसँग जाने व्यक्ति जो भए तापनि, जहाँ भए तापनि, जति भए तापनि सबैलाई प्राप्त होस्, सबै नाङ्गा हातबाट फर्कनु नपरोस् रे इच्छा उसको चाहिँ प्रार्थना त्यस्तो थियो रे। त्यसै कारण भगवान् बुद्धले हजारौँ भिक्षुहरूसँग भिक्षा जाँदाखेरि शिवली छ कि छैन भनेर फर्केर हेर्ने कारण त्यो थियो। उहाँको कारणबाट धेरै लाभ सत्कार हुने, कहिले पनि अपूर्ति भनेको छैन, कहिले पनि खाली हातबाट फर्काउनु पर्छ भनेको छैन। भगवान् बुद्धको त्यति थिएन, आफ्नो आफ्नो पारमिता। भगवान् बुद्धको त्यति लाभ सत्कार थिएन। भगवान् बुद्ध 3 महिनासम्म त खाना नै पाएको छैन, थिएन। भगवान् बुद्धले कर्म विपाक भएको थियो नि, त्यो गाईको खाना, घोडाको खाना 3 महिना खाएर जीवन बिताएको थियो भगवान् बुद्धले। तर शिवली भन्तेले कदापि त्यस्तो भोग्नु परेको थिएन। अनि अर्को, अब यो 7 महिना 7 दिन पेटमा बस्नु परेको विपाक के त भन्दाखेरि उहाँ पहिला राजा थियो अरे। राजा हुँदाखेरि अनि त्यो किन भन्दाखेरि त्यो राजा छिमेकीहरूसँग झगडा परेको थियो अरे। झगडा परेको बेलामा पुरा ठाउँमा नाकाबन्दी गरिदिएको, कतैतिर पनि जानु सकेन अरे। त्यो बिचको त्यो देशको जनताहरूले हाहाकार मचेको थियो अरे, खानु पाएन, कतै जानु पाएन, केही व्यापारी त्यस्तो गर्नु पाएन, खानु समेत पाएन अरे नाकाबन्दी गरेको कारणले। हामीले कर्म, राम्रो काम पनि, राम्रो कर्म पनि भोग्नु पर्छ, परेको छ, गरेको छ। नराम्रो कर्म पनि भोग्नै पर्छ हामीले। नराम्रो र दुध र पानी छुट्याउनु भन्छ नि, तपाईँहरूले दुध र पानी छुट्याउँछु भन्छ, कसरी छुट्याउने? हाँसले छुट्याउनु सकिन्छ, हामीले सक्दैन। हाँसले दुध र पानी छुट्याउनु सकिन्छ भन्दाखेरि त्यो शिवली भन्ते नपट्याउनु भनेको छैन। त्यो 7 महिना 7 वर्ष 7 महिना 7 दिन 7 घन्टा पेटमा बस्नु परेको कर्म विपाक त्यो राजा भएको बेलामा नाकाबन्दी गरेको कर्म विपाकले आमाको पेटमा त्यसो बस्नु परेको हो भनेर कहानी इतिहासमा लेखेको छ। इतिहासमा अब शिवलीको अवस्थामा छिटै उहाँ मार्गफल पनि प्राप्त गर्नु सकेको र लाभ सत्कारमा एतदग्ग प्राप्त हुनुभएको शिवली भिक्षु। आज लक्ष्मी पूजा गर्ने दिन बुद्धिस्टहरूले, बुद्धि भएको व्यक्तिले त्यो शिवलीको पूजालाई, शिवली भन्तेलाई त्यो पोस्टर एउटा पूजा गर्ने र गुण सुनाएको गुणलाई याद गरेर हामीले पूजा गर्दा, अनि त्यति मात्रै होइन, पूजा गरेर मात्रै हुने होइन, हामीले पनि त गर्नु पर्यो नि, हामीले पनि गर्नु पर्यो। सुन्ने र सुनाउने मात्रै पुग्दैन, काम गर्नुपर्छ, अनि आउँछ पक्का पनि। लाभ सत्कार धन सम्पत्ति हुनुको लागि 4 तत्त्व चाहिन्छ अरे, 4वटा चाहिन्छ धनी हुनुको लागि। 4वटा के भन्दाखेरि एउटा दान पुण्य गर्नुपर्छ। कसै कसैले अर्बौँ रुपियाँ छ, 5 रुपियाँ दान दिनुलाई र दानबाट रगत आउँछ जस्तो गर्छ होला। पहिलाको जन्ममा धेरै पुण्य गरेको कारणले यो जीवनमा धेरै सम्पत्ति प्राप्त भयो। तर धनी हुनुको लागि आफूलाई केही न केही दान दिनुपर्छ अरे, 1 नम्बर। 2 नम्बर राम्रो साथी हुनुपर्छ, सङ्गत भनेको राम्रो हुनुपर्छ सङ्गत। 3 नम्बर मेहनत गर्नुपर्छ अरे, मेहनत नभएपछि पनि हुँदैन। 4 नम्बर हामीले अब पुण्य हुनुपर्छ, सङ्गत हुनुपर्छ, वीर्य हुनुपर्छ, अनि प्रज्ञा ज्ञान हुनुपर्छ अरे। रोप्ने र रोप्ने हो, बिउ रोप्ने भनेर ढुङ्गामाथि रोप्दा फल पाइन्छ? कदापि फल पाउँदैन। प्रज्ञा हुनुपर्छ, ज्ञान। यो 4वटा भएपछि हामीलाई धेरै लाभ सत्कार कमाइ हुन्छ। त्यसै कारण यो शिवली भन्ते पनि पहिलाको जन्ममा धेरै पुण्य आर्य गरेर आएको कारणले भगवान बुद्धले पनि कतै जाँदाखेरि भिक्षुहरू भोक लाग्ला, भोक भोकै जानु पर्ला भनेर शिवलीको कारणले कसै कोही पनि भोकबाट फर्कनु पर्दैन, खाली हातबाट फर्कनु पर्दैन। उहाँको पुण्य हेतुद्वारा यति पावर छ। अब इक्जाम्पल भन्दा पनि यत्रो ठुलो कोठा अन्यारोमा सानो बत्ती बाले पनि उज्यालो देखिन्छ। त्यस्तै भने जस्तै एकजनाको पुण्यले भए पनि धेरैलाई उपयोग गर्नु सकिन्छ। आज लक्ष्मी पूजा आज मात्रै पूजा गर्ने भएन, हाम्रो जिन्दगीभरसम्म पनि पूजा गर्नुपर्छ, सफा सुग्घर गर्नुपर्छ। र शिवली भन्तेको फोटो एउटा पनि राखिराख्नु, गुणलाई सम्झिनु, यो चारवटालाई पनि मेहनत गर्नु, अवश्य पनि हामीले चिताएको पुरा हुन्छ। साथसाथै एक दिन त मरेर जानै पर्छ। हाम्रो चित्तलाई आफू आफूले नै राग द्वेष मोह क्रोधलाई हटाएर सही राम्रोमा जानु सकोस् भन्दै लक्ष्मी पूजा राम्रोसित पूजा मनाऊ, राम्रोसित पूजा गरौँ। पूजा त्यो सिन्दुर हालेर हेर्दा हेर्दै कस्तो कस्तो गरेर चाहिँ त्यस्तो नगर्नु, सफा सुग्घर गर्नु, सबैले माया दया गर्नु। यो मैत्री करुणा मुदिता र उपेक्षा यो चारवटामा व्यवहारमा उतार्नु सकोस् भन्ने कामना गर्दै आजको प्रवचन यहीँ टुङ्ग्याउँछु।
भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बबुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बसंघानुभावेन सदा सोत्थि भवन्तु ते।